नमस्ते, यहाँहरूलाई पुनः स्वागत छ प्वासे टकको दोस्रो एपिसोडमा। म आज तपाईहरुलाई आजभन्दा 5 वर्ष अगाडिको एउटा घटना सुनाउन गइरहेको छु। आजभन्दा 5 वर्ष अगाडि म यात्राकै क्रममा तातो पानी नुहाउने र त्यहाँको चाहिँ दृश्यहरूलाई चाहिँ मेरो क्यामेरामा कैद गर्ने भनेर म एक्लै स्लो ट्राभल गरिरहेको थिएँ। बिहानको खाना खाएर 10 बजेतिर म त्रिपुरेश्वरबाट गाडी चढेँ र हाम्रो गाडी तातो पानीतर्फ पुग्यो। झन्डै दिउँसोको 4 बजे थियो होला, हामी बाह्र बिसे पुग्यौँ। बाह्र बिसे पुगेपछि गाडीले खाजा खान भनेर एकछिन त्यहाँ रोक्यो। खाजा खानालाई होटेलमा बस्ने क्रममा मभन्दा पछाडिपट्टि सिटमा बस्ने एकजना महिला पनि मेरै टेबलमा चाहिँ आएर बस्नुभयो। मैले उहाँसँग सामान्य परिचय मात्र गरेँ, कहाँ जाने हो भनेर चाहिँ सोद्धा उहाँले तातो पानी हिँडेको भन्नुभयो। म पनि तातो पानी नै गएको थिएँ। सामान्य परिचयपछि फेरि हामी गाडीमा बसेर तातो पानीतर्फ गाडी अगाडि बढ्यो। गाडी अगाडि बढिरहेको थियो। जति जति गाडी तातो पानीतर्फ बढिरहेको थियो, हाम्रो गाडीको सिटहरू खाली हुँदै थियो। सायद हाम्रो सँगै यात्रा गर्ने यात्रीहरूको गन्तव्य आइरहेको थियो होला। प्रत्येक आफ्नो गन्तव्यमा आइपुग्दाखेरि उहाँहरू चाहिँ गाडीबाट ओर्लनुहुन्थ्यो। त्यसै क्रममा म बसेको सिट पनि खाली भयो। म बसेको सिट खाली हुने बित्तिकै उक्त महिलाले मेरो सिटमा बस्न आउनलाई चाहिँ अनुमति माग्नुभयो। मैले यसो हेरेँ, अगाडि क्याबिनमा पनि खाली थियो। अनि मैले जिस्किएर अगाडि क्याबिनमा पनि त खाली छ सिट, तपाईँ त महिला पर्नुभयो, महिलाहरू त प्राय अगाडि क्याबिनमा ड्राइभरको छेउमा बस्न चाहनुहुन्छ, त्यहाँ पनि सिट खाली छ, तपाईँ चाहनुहुन्छ भने त्यहाँ गएर बस्न सक्नुहुन्छ भनेर मैले जिस्केँ। उहाँले त्यसको जवाफ मलाई के दिनुभयो भने, मलाई ड्राइभर र पुलिस भनिसकेपछि मलाई पटक्कै मन पर्दैन भनेर चाहिँ उहाँ रिसाउनु भयो। त्यसपछि ठिकै छ, आउनुहोस् न त बस्नुहोस् भनेर मैले मेरै सिटमा बस्ने अनुमति। हामी बसेको गाडी बिस्तारै बिस्तारै तातो पानी नजिकिँदै थियो। केही अगाडि पुग्ने बित्तिकै गाडीको टायर पङ्चर भयो। गाडीको टायर पङ्चर भयो। त्यस पश्चात गाडीको चाहिँ हामीसँग त्यहाँ चाहिँ स्पेयर टायर रहेनछ, त्यही टायरलाई चाहिँ रिपेयर गरेर फेरि हामी अगाडि बढ्नुपर्ने अवस्थामा आयौँ। गाडी रोकियो, खलासीले गाडीको टायर खोल्न थाल्यो र त्यहीँ नजिकै केही पर टायर रिपेयर गर्ने ठाउँ रहेछ, लगेर रिपेयर गर्न थाल्यो। हामी त्यतिकै गफ गर्दै बसिराख्यौँ। अनि फेरि लगभग लगभग 1 घन्टापछि टायर रिपेयर गरेर सकियो। गाडी फेरि तातो पानीतर्फ हुन्थ्यो। झन्डै रातिको 10 बजे थियो होला हामी तातो पानी पुग्दाखेरि। सबैजना गाडीबाट ओर्लियौँ। तातो पानीमा ओर्लिँदाखेरि हामी धेरै थिएनौँ, 10-12 जना मात्रै थियौँ हामी। त्यहीँ अगाडि रहेको होटेलमा चाहिँ हामीले बस्ने निर्णय गऱ्यौँ। त्यहीँ होटेलमा बस्नको लागि यसो त्यहाँको होटेलवालासँग चाहिँ हाम्रो कुराकानी भयो। कुराकानी गर्ने क्रममा उहाँले सायद हामीलाई सँगै आएको मान्नुभयो कि के हो, होइन, तपाईँहरूलाई एउटै कोठा हुन्छ भनेर सोध्नुभएको थियो। अनि हामीले होइन, हामी सँगै आए तापनि हामी अलग अलग आएका छौँ, होइन, त्यसको लागि हामीलाई अलग अलग कोठा चाहिन्छ भन्ने कुरा भइसकेपछि हामीसँग अन्य अरू पनि यात्रीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि आफ्नो आफ्नो रोजाइको कोठा लिएर बस्नुभयो। त्यसै क्रममा मैले चाहिँ के भने भन्दा, मलाई सबैभन्दा सस्तो कोठा कुन छ मलाई त्यही दिनु होला, मलाई खासै कोठाको त्यस्तो आवश्यक पर्दैन होइन भनेर भनिसकेपछि मलाई चाहिँ 800को एउटा कोठा दिनुभयो। अनि उक्त महिला चाहिँ उता मेरै कोठाको अगाडिपट्टि 1500को कोठा लिएर चाहिँ बस्नु। कोठामा गएपछि केही फ्रेस भएपछि हामी खाना खानलाई फेरि तल झऱ्यौँ। खाना खाने क्रममा सामान्य कुरा भयो। उहाँले सोध्नुभयो मलाई, होइन, तपाईँ के गर्नुहुन्छ, होइन, के को लागि आउनुभएको? मैले पनि भने म यात्रा गर्न एकदम मन पराउँछु, म एक्लै यात्रा गर्नलाई एकदम मेरो भित्रीदेखिको चाहना हो, सोलो ट्राभल गर्छु भनेर मैले भनिसकेपछि उहाँले चाहिँ तपाईँ लाउरे हो भनेर सोध्नुभएको थियो। होइन, म लाउरे होइन, म यात्रा गर्छु, ठाउँ ठाउँको भिडियोहरू खिच्छु र म भिडियोहरू पोस्ट गर्छु। मेरो एउटा च्यानलमा म यो प्रकृतिसँग रमाउन चाहन्छु र प्रकृतिसँग रमाउँदाखेरि मैले मेरो क्यामेरामा कैद गरेको भिडियोहरू चाहिँ म मेरो च्यानलमा राख्छु भनेर हाम्रो यो सामान्य परिचय हो। त्यसपछि उहाँले मलाई होइन तपाईँको रोजगार के छ, के गर्नुहुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो। होइन म केही छैन, म केही पनि गर्दिनँ, बस म कहिलेकाहीँ यसो समय मिल्दाखेरि घुम्छु होइन, एकदम बजेट ट्राभल गर्छु। मलाई यात्रा गर्दाखेरि त्यस्तो कुनै सुविधायुक्त ठाउँहरू होइन, अलिकति सुविधायुक्त अलि खानाहरू त्यस्तो केही पनि चाहिँदैन। मलाई बस भोक लाग्दा खान पाए हुन्छ र निन्द्रा लाग्दा सुत्न पाए हुन्छ। म त्यसरी बजेट ट्राभल गर्छु भनिसकेपछि अनि खानासाना खाइसकेपछि हामी आफ्नो आफ्नो कोठामा सुत्यौँ। बिहान झन्डै 5 बजे थियो होला उठ्दाखेरि। अनि उठेर हामी सँगै तल काउन्टरमा आएर चाहिँ बसेर चिया पियौँ होइन। चिया पिइसकेपछि मेरो उद्देश्य भनेको तातो पानीको दृश्यहरू देखाउनु मात्र थिएन, म तातो पानीमा पनि गएर म आफू पनि नुहाउनु होइन। त्यहाँ तातो पानीमा नुहायो भने छालाको रोग साथै शरीरमा भएको केही रोगहरू चाहिँ सन्चो हुन्छ भन्ने एउटा विश्वास पनि छ। त्यसै अनुसार मैले त्यहाँ गएर चाहिँ नुहाउने निर्णय भयो होइन। हामी बिहान ठ्याक्कै तातो पानी नुहाउने ठाउँमा गयौँ। त्यहाँ पनि नुहाउने ठाउँमा पनि दुईवटा क्याटेगोरी रहेछ। सामान्य रूपमा चाहिँ धारामा नुहायो भने 50 रुपियाँ होइन, उता क्याबिन लिएर चाहिँ बुकिङ गरेर क्याबिनमा नुहायो भने 200 रुपियाँ मा चाहिँ नुहाउन पाइँदो रहेछ। उहाँले चाहिँ 200 रुपियाँको क्याबिन लिनुभयो। मैले चाहिँ सामान्य 50 रुपियाँको धारामा नुहाउने निर्णय गरेर 50 रुपियाँको टिकट। उहाँले मलाई सोध्दै हुनुहुन्थ्यो, तपाईँ किन यति कन्जुस गर्नुहुन्छ, 150 रुपियाँमा कति कन्जुस गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। होइन, मेरो आफ्नो सोख नै यही हो, मलाई कुनै एउटा स्ट्यान्डर्डमा बसेर हिँड्नु होइन, अलिकति सुविधायुक्त होटेलमा बस्नु, सुविधायुक्त कोठामा बस्नु छैन, मलाई सामान्य जस्तो भए पनि हुन्छ। किन भन्दा म बजेट ट्राभल गर्ने ट्राभलर हो, सोलो ट्राभलर हो, मलाई जस्तो पनि भए पनि केही फरक पर्दैन भनेर। अनि हामी लगभग लगभग 1 घन्टामा नुहाएर भ्यायौँ। त्यसपछि फेरि हामी पुनः होटेलमा आएर ड्रेस चेन्ज गऱ्यौँ। त्यसपछि म नजिकै खासा, त्यहाँबाट 5 किलोमिटर मात्रै खासा बजार चाहिँ 5 किलोमिटर भएको कारणले गर्दाखेरि म खासा बजार जानलाई चाहिँ म तयार भएँ। जब म खासा बजार जान तयार भएँ अनि उक्त महिला पनि तयार भएर निस्किन् होइन। अनि गाडी लागिरहेको थियो अनि सबैजना गाडीमा बस्न थाले खासासम्म जानलाई। म चाहिँ पैदलै जान भनेर निस्केँ। अनि त्यति बेला पनि मलाई के भन्नुभयो भने, तपाईँ गाडीमा जानुहुन्न? होइन, म त यहाँको प्रकृति हेर्न आएको, म यो प्रकृतिसँग रमाउने मान्छे हो, म त यो प्रकृतिसँग रमाउँदै जाने हो, त्यसैले मलाई गाडी चाहिँदैन। 5 किलोमिटर हो, म 1 घन्टामा 1-1.5 घन्टामा त म जसरी पनि म यात्रा गरिहाल्छु, म प्रकृतिसँग रमाउँदै म हेर्दै जाने हो भने। अनि तपाईँ साँच्चै नै कन्जुस हो कि तपाईँको सोख नै यस्तै हो भन्ने चाहिँ कुरा हो। मैले भने होइन, म खर्च गर्नुपर्ने ठाउँमा म पैसा पनि खर्च गर्छु, तर म अहिले चाहिँ म यात्रा गर्न आएको, म यहाँको प्रकृतिसँग रमाउन आएको, म यहाँ प्रकृति हेरेर रमाउन चाहन्छु भनेर म आफ्नो गन्तव्यतिर लागिहालेँ। केही अगाडि पुगेको थियो, एकैछिनमा फेरि पछाडिबाट पक्नुहोस् पक्नुहोस् म पनि जान्छु भन्ने आवाज आयो। यसो फर्केर हेरेको उही महिला रहेछ। अनि मैले सोधिहालेँ, तपाईँ त गाडीमा जानलाई गाडी चढ्नु भएको थियो, फेरि किन पैदल आउनुभयो भन्दाखेरि उहाँले के भन्नुभयो भने, होइन गाडी त जानलाई अलिकति टाइम लाग्ने रहेछ, मान्छे प्याक भएपछि जानुपर्ने रहेछ होइन, गाडी प्याक हुनलाई झन्डै झन्डै अझै आधा घन्टा जस्तो लाग्ने रहेछ, त्यही भएर गाडीमा चाहिँ आधा घन्टा जस्तो त्यहाँ पर्खिनु पर्ने भयो, त्यही भएर म पनि तपाईँकै पछि पछि आएँ। र ठिकै छ, त्यसो भए जाउँ न त, हामी अगाडि बढौँ होइन भनेर चाहिँ अगाडि लाग्यो। बाटोमा हाम्रो अलि विस्तृत रूपमा परिचय भयो। मैले सोधेँ घर कहाँ हो, नाम के हो भनेर सोद्धा मेरो नाम मुना हो भने। मैले पनि आफ्नो नाम पनि तिल थापा मगर भनेर मैले मेरो आफ्नो परिचय दिएँ। म एउटा ब्लगर हुँ होइन, म सोलो ट्राभल गर्छु। ट्राभल गर्दाखेरि नयाँ नयाँ ठाउँको नयाँ नयाँ दृश्यहरू लगेर चाहिँ म सबैलाई देखाउन चाहन्छु, एक्सप्लोर गर्न चाहन्छु। त्यसको लागि चाहिँ म यात्रा गर्छु। तर मलाई यात्रा गर्दाखेरि मलाई अरूलाई जस्तो एकदम शौखिन तरिकाले होइन, एउटा सुविधायुक्त होटेलहरूको, सुविधायुक्त गाडीको आवश्यक पर्दैन। म जस्तो छ, म जहाँ छ, म त्यसै यात्रा गरिदिन्छु। बाटोमा भोक लाग्यो भने खाइदिन्छु, भोक लागेन भने म नखाइकन पनि दिनभरि यात्रा गर्न सक्छु। मेरो सोख नै यही छ, मलाई धेरै ठाउँमा घुम्नु छ भनिसकेपछि हामी झन्डै 1.5 घन्टामा, हामी 1.5 घन्टा जतिको यात्रामा हामी चाहिँ तातो पानीकोबाट खासा बजार, खासा बजारको चाहिँ भन्सारमा त्यहाँको गृह जिल्लाको नेपालीलाई मात्र नागरिकता सो गरेर पारी जान दिँदो रहेछ। हामी जिल्लाभन्दा बाहिरको मान्छेलाई चाहिँ त्यो अनुमति रहेनछ। त्यस पश्चात हामीले बोर्डरसम्म मात्र जाने अनुमति पायौँ। हामी बोर्डरसम्म गयौँ, एकछिन पुलमा बसेर, मितेरी पुलमा बसेर माथिको खासा बजार हेऱ्यौँ होइन, तलको खोला हेऱ्यौँ, अनि त्यहाँको एकछिन मनोरम दृश्यमा चाहिँ रमाएर फेरि हामी आधा घन्टा जतिपछि हामी फर्क्यौँ। फर्केर हामी एक ठाउँमा बसेर कफी खायौँ, एकछिन गफ्यौँ होइन। त्यस पश्चात हामी अब आफ्नो आफ्नो गन्तव्यमा लाग्नुपर्छ भनेर चाहिँ फेरि हामी फर्किने तयारी थियो। गाडी पनि ठ्याक्कै फर्किनलाई चाहिँ गाडी पनि तयारी थियो त्यहाँ। अब मैले भनिहालेँ, तपाईँ त अब गाडी छ, गाडीमा जाने होला, म त पैदलै जाने हो, तपाईँ गाडीमा आउँदै गर्नुहोस्, म चाहिँ गाडी पैदल लागेँ भनेर चाहिँ म हिँडेँ। अनि त्यस पश्चात उहाँले चाहिँ होइन, म पनि तपाईँसँगै जान्छु होइन, पैदलै जान्छु भन्ने कुरा हो, होइन तपाईँले त गाडी चढ्ने बानी छ नि त भन्दाखेरि उहाँले साँच्चै भन्नुपर्दाखेरि मैले तपाईँले जस्तो पैदल यात्रा गरेकै रहेनछु अहिलेसम्म। जुन अघि आउँदाखेरि यो 5 किलोमिटरको यात्रा तपाईँसँग गफिँदै, यो प्रकृतिसँग हेर्दै, प्रकृतिसँग रमाउँदै जुन यात्रा गरेँ मैले, यो यात्रा गर्दाखेरि साँच्चै नै मैले हाम्रो जिन्दगी के हो भन्ने कुराको केही अनुभव गर्ने मौका पाएँ भन्ने कुरा। त्यसो भए ठिकै छ, जाउँ फेरि सँगै जाउँ, सँगै यात्रा गरौँ। फेरि हामी अगाडि बढ्यौँ। अगाडि बढ्दै थियौँ, खै के लाग्यो उहाँलाई, मलाई खै के जस्तो लाग्यो, उहाँले भित्रैदेखि चाहिँ सोध्नुभयो, होइन तपाईँ के गर्नुहुन्छ वास्तवमा, तपाईँको रोजगार के छ, के को लागि आउनु? मेरो उत्तर त्यही थियो, म एउटा प्रकृतिसँग रमाउने मान्छे, म प्रकृतिलाई चाहिँ जुन प्रकृतिमा म रमाउँछु त्यो प्रकृतिलाई अन्य पर्यटकलाई पनि देखाउन चाहने मान्छे, ताकि भोलि मेरो भिडियोहरू हेरेर धेरै पर्यटकहरू नेपालमा आओस्, हाम्रो बाह्य पर्यटकदेखि लिएर आन्तरिक पर्यटक पनि नेपालको यात्रा गरोस्, हरेक ठाउँमा पुगेर यात्रा गर्न सिकोस् भन्ने मेरो चाहना छ। भनिसकेपछि मलाई पनि एकदमै खुल्दिली लागेर आयो। मलाई पनि सोध्न मन लाग्यो कि तपाईँ को हो? नाम तपाईँले हिजै थाहा पाइसकेको थिएँ, नाम त मुन, तर तपाईँको काम के हो त? तपाईँ के को लागि तातो पानी आउनुभयो? सोध्न मन। मैले सोधेँ, तपाईँ एक्लै किन आउनुभयो त्यहाँ? म त ट्राभल हो, म सोलो ट्राभल गर्ने, म ट्राभलर हो, म एउटा यात्री हो, म एकल यात्री, तर तपाईँ एक्लै कसरी आउनुभयो भन्दाखेरि होइन, एकजना दाईसँग आएको थिएँ 3 दिनको बुकिङमा, दाई बाटैबाट फर्किनु भयो भने मलाई अचम्म लाग्यो। 3 दिनको बुकिङमा मान्छे कसरी 3 दिनको बुकिङमा आउँछ हो? कुरा गहिरो थियो। फेरि मलाई कोट्याउन मन लाग्यो। म फेरि सोधेँ, 3 दिनको बुकिङमा कसरी आउनु? अनि अलिक मलिन स्वर लगाएर चाहिँ जवाफ दिएँ, मलाई एकजना दाईले तातो पानीमा जाऊँ 3 दिन, तातो पानीसम्म घुम्ने 3 दिनको लागि म तिमीलाई 30,000 दिन्छु, दिनको 10,000को दरले, तिमी मसँग चाहिँ जाम तातो पानी भन्नुभयो। त्यसरी चाहिँ 3 दिनको बुकिङमा चाहिँ आएको म। तर दाई चाहिँ अचानक हामी बिच बाटैमा आउँदाखेरि आमा बिरामी हुनुहुन्छ भन्ने खबर पाएपछि दाई फर्किनु भयो। अनि मैले सोचेँ, चिनाजानीको मान्छे हो त, हो।
मेरो ग्राहक हो, एउटा महिलाको ग्राहक। मलाई अचम्म लाग्यो, तपाईँको काम चाहिँ के हो त? उहाँले अलिक अकमकाउँदै, साँच्चै भन्नुपर्दाखेरि तपाईँलाई अप्ठ्यारो लाग्छ होला, तर म एउटा देह व्यापार गर्ने महिला हुँ भनेर भन्नु। मलाई कता कता अप्ठ्यारो लाग्यो, एउटा महिला त्यसमाथि पनि देह व्यापार गर्ने महिला, तर पनि कसरी एक शब्द नलुकाइकन बोल्नुभयो मसँग, म देह व्यापार गर्छु, दिनको 10,000, 3 दिनको लागि बुकिङ भने 30,000। मलाई कता कता दया पनि लाग्यो अनि मनमा खुल्दुली पनि लाग्यो, केही कुरा बुझौँ। मैले भने तपाईँलाई अप्ठ्यारो लाग्दैन भने म तपाईँको बारेमा केही कुरा सोध्न चाहन्छु। उहाँले भन्नु, भन्नुहोस् न, मलाई किन अप्ठ्यारो लाग्यो? तपाईँको पेसाको बारेमा म सोध्न चाहन्छु, तपाईँलाई अप्ठ्यारो हुँदैन? उहाँले भन्नु, मलाई के अप्ठ्यारो, म पेसा गर्छु, म वेश्या हो। मलाई यस्तो नराम्रो लाग्यो त्यो वेश्या भन्ने शब्द। बिस्तारै म एकछिन सोच्न बाध्य भएँ। फेरि म फेरि सोध्न पनि त चाहन्थेँ, कसरी तपाईँ यो पेसामा कसरी, तपाईँको सोखले लागेको हो या तपाईँको बाध्यताले? सोध्न चाहन्थेँ तर मलाई सोध्न अलिक अप्ठ्यारो भइरहेको थियो। एउटा महिलालाई तपाईँ देह व्यापार गर्नुहुन्छ, कसरी सुरु गर्नुभयो, सोध्नलाई अप्ठ्यारो थियो। र पनि मैले हिम्मत गरेर सोधेँ, तपाईँ सोखले वेश्यावृत्ति यो देह व्यापार गर्दै हुनुहुन्छ कि बाध्यताले? उहाँले भन्नु, पहिला त बाध्यताले गरेँ, अहिले त सोखले गर्दैछु। तपाईँलाई अप्ठ्यारो लाग्दैन? मैले सोधेँ। उहाँले भन्नुभयो, लाग्दैन। अरूले जस्तो रत्न पार्कमा बसेर हामी ग्राहक खोज्दै बस्नु त परेको छैन, हाम्रो त आफ्नो कन्ट्याक्टमा हुन्छ, कन्ट्याक्टबाट आउँछ। हाम्रो अनुहार देखाएर बाटोमा बसेर ग्राहक खोजेर हिँड्नु पर्दैन। हाम्रो त लेभल अलि हाई लेभलको छ, हामीसँग त कन्ट्याक्टमा ठुला ठुला लेभलका मान्छेहरू, हाकिम जस्ता मान्छेहरू चाहिँ सम्पर्कमा छ, हामी उनीहरूसँग जान्छौँ, उनीहरूले हामीलाई मोटो रकम पनि दिन्छ। भनिसकेपछि मलाई अझ उसको बारेमा चाहिँ अझ जान्ने इच्छा भयो। अनि मैले सोधेँ, तपाईँलाई चाहिँ यो पेसामा लाग्नुपर्ने बाध्यता के त? उहाँले भन्नु, मेरो यो बाध्यता बनाउने नै पुरुष हो, मलाई यो वेश्या बनाउने नै पुरुष हो, मलाई यो वेश्यावृत्तिमा लगाउने नै पुरुष हो। उहाँले भन्नुभयो, म भर्खरकै थिएँ, क्याम्पस पढ्दै थिएँ, एकजना पुलिससँग प्रेम भयो गाउँमै, त्यहीँको चौकीको पुलिससँग चाहिँ माया बस्यो। चौकीको पुलिसले आफू सरुवा भयो काठमाडौँ, मलाई काठमाडौँ लिएर आयो। मैले घर छोडेर भागेँ। मैले आमा बाबा भाइ बहिनी, मेरो घर, मेरो जन्मघर छोडेर मैले विश्वासमा काठमाडौँ आएपछि थाहा भयो उसको त पहिले बिहे भएको रहेछ, म त उसको कान्छी श्रीमती रहेछु। थाहा पाएपछि उसको जेठी श्रीमतीले थाहा पाएपछि उसले मलाई कोठाबाट निकाल्यो। जेठी श्रीमती आएर टर्चर दिन थाल्यो। त्यसपछि उसले पनि साथ दिन छाड्यो। म बाध्य भएर त्यहाँबाट निस्किनु पर्यो। त्यसपछि उसले मलाई एकजना ट्याक्सी ड्राइभरसँग चाहिँ बस्ने व्यवस्था मिलाइदियो। म ट्याक्सी ड्राइभरसँग बस्न थालेँ। एक दिन दुई दिन गर्दै गर्दै ट्याक्सी ड्राइभरले पनि मलाई प्रयोग गर्न थाल्यो। मैले एकदम उसलाई पनि सुनाएँ, म त तिम्रो कान्छी श्रीमती हो, जेठी त हुन सकेन, कान्छी श्रीमती। सँगै बसेको ट्याक्सी ड्राइभरले मलाई हातपात गर्यो। अनि उसले मलाई, ड्राइभर होइन तै उस्तो, त्यो मेरो साथी हो, त्यसले यस्तो गर्नै सक्दैन, तै उस्तो, तैँले मेरो साथीलाई आरोप लाउने भनेर उल्टो मलाई नै गाली गर्न थाल्यो। म एउटा कुमारी केटी दुईवटाबाट चाहिँ मेरो अस्तित्व लुटिसक्यो। त्यसपछि म त्यहाँबाट भागेँ। भाग्ने क्रममा म एउटा दोहोरी साँझमा काम गर्न थालेँ। दोहोरी साँझमा काम गर्दा गर्दै त्यहाँ काम गर्ने साथीहरूको लही लहीमा म परपुरुषहरूको सङ्गतमा खानु पर्थ्यो, बस्नु पर्थ्यो, बाँच्नु पर्ने मलाई पनि। घर फर्केर जाउँ, बाबा आमा दाजुभाइ घर छोडेर आएको मान्छे फेरि फर्केर म जान सकिनँ। त्यसपछि म बाध्य भएर म आफूलाई मन नलाई नलाई आफ्नो शरीरमा काँडा उमारी उमारी पनि मैले मेरो शरीर बेच्न बाध्य भएँ। बिस्तारै मैले मेरो शरीरलाई परपुरुषकोमा सुम्पिन थालेँ। केही आम्दानी पनि हुन थाल्यो। बिस्तारै बिस्तारै आम्दानी हुन थाल्यो। मैले कोठा लिएर बस्न थालेँ। बिस्तारै बिस्तारै उच्च स्तरको मान्छेहरूसँग सम्पर्क हुन थाल्यो। आम्दानीको स्रोत पनि बढ्दै गयो। त्यसपछि मेरो यात्रा ठमेलतिर सुरु भयो। ठमेलतिर यात्रा गर्न थालेपछि भिआइपीहरूसँग मेरो सम्पर्क हुन थाल्यो। एक मनले मैले नसोचेको पनि होइन, यो देह व्यापार छोड्नुपर्छ, समाजबाट तिरस्कृत हुनु गाह्रो छ। तर फेरि वही त हो नि, पापी पेटको सवाल, खानै पर्यो, बाँच्नै पर्यो। बाध्य भएर मैले यो पेसालाई अँगालिरहेको छु। यति भनेर भ्याउँदाखेरि उसको आँखामा हेरेँ मैले, परेला भिजिसकेको थियो। उसको कुरा सुन्दै सुन्दै अगाडि बढ्दाखेरि 5 किलोमिटरको यात्रा कतिखेर सकिएछ थाहै भएन। हामी होटेलमा पुग्यौँ, खाना खायौँ, एकछिन रेस्ट गऱ्यौँ। अब काठमाडौँको गाडी लाग्यो। हामी आफ्नो आफ्नो सामान प्याक गरेर काठमाडौँतर्फ लाग्यौँ। बाटोमा मैले धेरै कुराहरू गर्न चाहन्थेँ, तर मैले केही भन्नै सकेँ, केही गर्नै सकेँ, केही बोल्नै सकेँ, केही खोल्नै सकेँ। र पनि हिम्मत गरेर मैले भनेँ, तपाईँ हेर्दा यति राम्रो हुनुहुन्छ, यति संस्कारी जस्तो देखिनुहुन्छ, तपाईँलाई देह व्यापार गर्ने, वेश्यावृत्ति गर्ने भनेर कसैले सोच्नसम्म पनि सक्दैन। छोडिदिनुहोस् यो काम, घरजम गरेर बस्नुहोस् भनेर मैले सम्झाएँ। एकछिन त बोलेन। त्यसपछि मतिर फर्केर ठिकै छ नि त, म छोडिदिन्छु, देह व्यापार, वेश्यावृत्ति सबै छोडिदिन्छु। म घरजम गरेर पनि बस्न चाहन्छु। तपाईँ मलाई स्वीकार्नुहुन्छ? म त झस्किएँ, म के बोल्नै सकिनँ। अनि मलाई फेरि हो, सबैलाई भन्न सजिलो छ, स्वीकार्न गाह्रो छ। यो समाजले मलाई अब स्वीकार्दैन। छोड्न त मैले पनि चाहेको हो नि त, यो समाजले मलाई अब पहिलाको जस्तो स्वीकार गर्दैन। त्यसपछि म पनि चुप लागेर झ्यालतिर फर्केर बसेँ। मनभरि सोचेँ, कस्तो विडम्बना हौ एउटा नारीलाई, जुन पुरुष र जुन समाजले वेश्यावृत्ति बनाए, वेश्या बनाए, ऊ अब छोडेर फेरि म निरन्तर बाँच्छु भन्दा पनि एउटा बाँच्न सक्ने आधार छैन, बाँच्न सक्ने कुनै बाटो छैन। मनमा धेरै कुराहरू खेले। म झ्यालबाट बाहिरको प्रकृति हेर्दै रमाउँदै गएको मान्छे, त्यही बाटो फर्किँदाखेरि त्यही प्रकृतिसँग उराट लाग्दो नरमाइलो भएर फर्किएँ। महिलालाई देखेर धेरै माया लाग्यो। हाम्रै दिदीबहिनीलाई पनि कसैले यो गर्यो के हो, हाम्रै चेलीलाई पनि कसैले यस्तो गर्यो के हो। धेरै कुराहरू सोच्न बाध्य भएँ। तर पनि म केही बोल्न सकिनँ। चुपचाप झ्यालतिर फर्केर कल्पना गरिराखेँ। खास पुलिसबाटै धोका नखाएको भए, ड्राइभरबाट धोका नखाएको। अनि मैले सम्झेँ, जाँदाखेरि ड्राइभरको क्याबिनमा बस्नु भन्दाखेरि किन मानेन, ड्राइभर र पुलिस मलाई मनै पर्दैन भन्ने किन भन्ने। बल्ल सम्झेँ, हो ड्राइभर र पुलिसबाट धोका खाएको रहेछ, त्यही भएर उसले ड्राइभर र पुलिस पटक्कै मनै नपर्ने। अनेकौँ मनमा कुरा खेलिरहेको थिएँ। एक्कासी गाडी काठमाडौँ पो आइपुगिसकेछ। त्रिपुरेश्वर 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 गन्तव्य आइसक्यो मेरो झर्नुपर्ने ठाउँ। सायद उहाँलाई अलि अगाडिसम्म कहीँ जानुपर्ने थियो होला। त्रिपुरेश्वर भन्ने आवाजले उहाँलाई छोएन, चुपचाप बसिरह्यो। अनि म झर्नलाई मेरो ब्यागहरू निकालेँ। खै मेरो मनमा के लाग्यो पनि एक्कासी मलाई दया लागेर आयो। मैले पनि डायरी निकालेँ, एउटा कागजको पानामा मेरो फोन नम्बर लेखेँ, उसको हातमा राखेँ अनि एक शब्द बोलेर निस्केँ, नाम त तपाईँको मुना, जब तपाईँको जिन्दगीले यो देह व्यापार छोडेर एउटा नयाँ जिन्दगीको सुरुवात गर्नुहुन्छ, जब यो समाजमा पच्न सक्ने बनेर नाम जस्तै एउटा मुना बनेर पलाउनुहुन्छ, मलाई सम्झनु होला भनेर मैले त्यो मेरो फोन नम्बर लेखेको कागजको टुक्रा उसको हातमा राखेर गाडीबाट ओर्लेँ। आज 5 वर्ष भयो, आजसम्म कल आएको छैन। मलाई लाग्छ सायद उहाँले यो पेसा छोड्न सक्नु भएन। मलाई लाग्छ सायद मैले अपेक्षा गरे जस्तो नयाँ जिन्दगीको सुरुवात गर्ने मुना सायद मुनामा पलाएन होला। एउटा महिलालाई हाम्रो समाजमा जिउन कति गाह्रो छ।
हामी कल्पनासम्म पनि गर्न सक्दैनौँ। तर यहाँ हजारौँ लाखौँ महिलाले बाध्यतामा आफ्नो देह व्यापार गरेर वेश्या नाम कमाएर बाँच्नु परेको छ। हेलो,
हेलो, टिल सर नमस्ते।
मैले चिनिनँ नि, को बोल्नुभयो?
म मुना।
नमस्ते पुनः यहाँहरूलाई यो प्वासे टक एपिसोड 2 मा म स्वागत गर्न चाहन्छु। भर्खरै सुन्नुभएको यो जुन मेरो जिन्दगीको एउटा घटना थियो, यो एउटा काल्पनिक घटना थियो, एउटा काल्पनिक कथा थियो। के साँच्चै मुनाले अब तिल थापा मगरलाई भेट्छ होला अथवा तिल थापा मगरले साँच्चै मुनालाई भेट्न जान्छ होला त? अथवा मुना र तिलको जिन्दगी अगाडि बढ्छ होला? तपाईँहरूलाई के लाग्छ? अगाडि बढ्नुपर्छ भन्ने लाग्छ कि आफ्नो आफ्नो जिन्दगी जिउनुपर्छ भन्ने लाग्छ कि मिलेर जिन्दगी अगाडि बढाउनुपर्छ भन्ने लाग्छ कि मुनाले देह व्यापार छोडेर आइसक्यो, अब साँच्चै मिलन होला, के हुनुपर्छ? तपाईँको मनमा लागेको कुराहरू तल कमेन्टमा कमेन्ट गर्न नभुल्नु। र यो एउटा काल्पनिक कथा थियो, तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो नराम्रो जे जस्तो लागे पनि सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला। हो, साँच्चै नै हाम्रो समाजमा दुई थरीको वेश्याहरू छन्, एउटा नामको वेश्या, एउटा अर्को कामको वेश्या। जबसम्म नामको वेश्या बन्दैन नि, तपाईँलाई यो गिद्धे नजरको समाजले एक एक लुछेर खाएर तपाईँलाई वेश्या बनाउँछ, तपाईँको चरित्रको हत्या गरेर तपाईँलाई वेश्या बनाउँछ, तपाईँलाई वेश्या बन्न बाध्य बनाउँछ। एकले लुचेर खान्छ, उसले छोड्छ, फेरि अर्कोले लुचेर खान्छ, फेरि अर्कोले लुचेर खान्छ। जबसम्म तपाईँ नामको वेश्या बन्नुहुन्छ तबसम्म तपाईँलाई गिद्धहरूले खोजी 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 खान्छ अनि ऊ बाध्य भएर कामको वेश्या बन्न सुरुवात हुन्छ। जब कामको वेश्या हुन्छ, तपाईँलाई समाजले तिरस्कार गर्छ, एउटा वेश्याको उपनाम दिन्छ, समाजले तिरस्कार गर्छ अनि उसले फर्केर एउटा सामान्य जीवन जिउनेसम्म पनि कुनै बाटो पाउँदैन भन्ने कल्पनामा रचिएको एउटा सानो काल्पनिक कथा थियो। वास्तवमा मेरो घटना नभइकन मैले कल्पना गरेको एउटा काल्पनिक घटना थियो। तपाईँहरूलाई के कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईँहरूलाई मनमा लागेको कुराहरू अझ यो कथा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ भने पक्कै पनि कमेन्ट गर्नुहोला भन्दै आजको एपिसोडबाट भने म बिदा चाहन्छु। यहाँको दिन शुभ रहोस्। Have a nice day.